नाम आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
नमस्कार भाइ, नमस्कार।
नमस्कार दाइ, नमस्ते।
भाइको शुभ नाम?
मेरो नाम राजकुमार चौधरी हो दाइ।
घर चाहिँ कहाँ हो?
घर मेरो टिकापुर कैलाली हो दाइ।
किन मलाई फोन गर्नुभयो भन्नुहोस् ल।
मैले हजुरप्रति धेरै आशा गरेँ दाइ। म एउटा राम्रो कलाकार, राम्रो सिङ्गर बन्ने आशाले हजुरलाई फोन गरेको दाइ।
गायक बन्नको लागि?
हजुर दाइ, हजुर।
जे होस्, हामी गायक बनाउनु चाहिँ बनाउँदैनौँ, अब त्यो तपाईँको कुराहरू राख्न सक्छौँ, तपाईँको स्वरहरू राख्न सक्छौँ होइन। भोलि गएर तपाईँले सबै दर्शकले मन पराइदिनु भयो भने, दर्शकको हो सबैभन्दा सम्पूर्ण देश विदेशबाट दर्शकले मन पराइदिनु भयो भने केही तपाईँलाई सपोर्ट सहयोग हुन्छ होइन।
हजुर दाइ। हजुर दाइ, हजुर।
तपाईँको गीत चाहिँ हामी राख्न सक्छौँ है।
हजुर दाइ।
ल सुरुमै जाओस् एउटा गीत लगाइदिनुहोस्।
हुन्छ दाइ। नाम आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा तासी आँसु बगाउने छिन्। नझरे आमा आँसुका डिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। धन्यवाद दाइ।
वाउ वाउ, साह्रै नै सुमधुर आवाज। कति वर्ष पुग्नुभयो भाइ?
मेरो 22 वर्ष भयो दाइ।
बिहे गर्नुभएको चाहिँ छैन?
छैन दाइ, छैन। खास कलाकार बन्नकै लागि आएको हो दाइ यहाँ।
कतिजना परिवार हुनुहुन्छ?
परिवार 7 जना छौँ दाइ, 7 जना।
शिक्षा कतिसम्म लिनुभयो, गर्नुभयो शिक्षा?
मैले +2 सम्म गरेँ दाइ।
अहिले चाहिँ तपाईँ काठमाडौँ आउनुभएको छ?
हजुर दाइ, हजुर।
किन काठमाडौँ आउनुभयो?
म समस्या दाइ, घरमा समस्या भएको कारणले दाइ एउटा काम गर्दै र कलाकार क्षेत्रमा राम्रो गर्न सक्छु भनेर आएको दाइ।
घरमा अलिकति आर्थिक अवस्था कमजोर छ तपाईँको?
हजुर दाइ, आर्थिक अवस्था कमजोर छ। भाउजू बित्नुभयो दाइ क्यान्सरले, अनि बहिनी पनि अहिले समस्यामा छ दाइ।
बहिनी कहाँ हुनुहुन्छ?
बहिनी पनि काठमाडौँ काम गर्न नै आएको दाइ, अहिले बिमारी भएर म घर पठाएको दाइ।
के बिरामी भएको?
मानसिक बिमारी भएको दाइ।
कति वर्षको बहिनी?
बहिनी 19 वर्ष भयो।
पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र भाइको नाम के पो भन्नुभयो?
मेरो नाम राजकुमार चौधरी हो दाइ।
राजकुमार चौधरी भाइको स्वर कस्तो लाग्यो, उहाँको आवाज कस्तो लाग्यो?
हजुर दाइ।
पक्कै पनि उहाँको आवाजलाई मन पराइदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला। किनकि उहाँ एउटा सपना बोकेर आउनुभएको छ काठमाडौँसम्म र एउटा सपना साकार होस् भन्ने हाम्रो सबैको चाहिँ धारणा राखौँ, सबैले सपोर्ट गरौँ, किनकि उहाँको सपना पुरा होस्। किनकि घरमा पनि उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ भनेर उहाँले भन्नुभएको छ। र फेरि पनि दर्शकले तपाईँको स्वर सुन्न चाहनुहुन्छ, एकचोटि फेरि अर्को गाना गाउनुहोस्, चौधरी भाषामा गाउनुहोस् त, एउटा गाना आउँछ?
हजुर दाइ, आउँछ दाइ, आउँछ।
ल गाइदिनुहोस्।
दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं। तू मोरे दिल की धड़कन, मैं तुहार दिल बन जाऊं। दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं। हुइन त यहाँ लाखों के भीड़, जग सारा झुमता न लागी मोरे दिल। तू जो न रथो महिन सुना सुना लागे, तू जो न रथो महिन सुना सुना लागे। हर रात दिन काए हो माया, काए हो माया, हुइन त यहाँ लाखौँ के भीड़। धन्यवाद।
एकदमै एकदमै राम्रो स्वर छ यी भाइको, पक्कै पनि सम्पूर्णले सेयर गरिदिनु होला। र काठमाडौँ लगायत विभिन्न हाम्रो देशभरिका कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँका स्टुडियोले हेर्दै हुनुहुन्छ, कहाँ कहाँका चाहिँ सङ्गीतका चाहिँ डाइरेक्टरदेखि लिएर सङ्गीतका विभिन्न क्षेत्रका चाहिँ दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो भाइको स्वर कस्तो लाग्यो? पक्कै पनि यदि तपाईँलाई मन पर्यो भने के यी भाइलाई रेकर्ड गर्नका लागि सहयोग गर्न चाहनुहुन्छ? यी भाइलाई चाहिँ एउटा चाहिँ गायन क्षेत्रमा लानका लागि सहयोग गर्नुहुन्छ भने पक्कै पनि हाम्रो यो स्क्रिनको नम्बर राखेका छौँ, फोन गर्न सक्नुहुनेछ र भाइलाई सपोर्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस्, आज यी भाइको आवाजहरू चाहिँ बाहिर निस्किन सकेको छैन। यी भाइको आवाजहरू पछाडिएको छ। यी भाइको आवाजलाई हामीले सञ्जालमा ल्याउन चाहिँ पक्कै पनि पर्छ। हेर्नुहोस्, यी भाइको आवाजलाई आज चाहिँ हामीले यो समाजमा यो चाहिँ आवाजलाई बाहिर ल्यायौँ भने भोलि राष्ट्रिय लेभलको गायक पनि हुनसक्छ। किनकि यी भाइको इच्छा, चाहना र आकाङ्क्षालाई हामीले सबैले पुरा गरिदिनै पर्छ, किनकि घरको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले सक्दो सेयर गरिदिनु होला। र भाइ, आधुनिक गानाहरू आउँछ गाउन?
हजुर।
आधुनिक गाना आउँछ तपाईँलाई गाउन? आधुनिक?
हजुर दाइ, आउँछ दाइ।
लु गाइदिनुहोस् एउटा आधुनिक तपाईँले जानेको।
म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, सासले होइन माता तिम्रो साथले बाँचेको। आफै हेर मेरो ओठमा तिमी हाँसेको। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। भयो दाइ, धन्यवाद।
एकदमै एकदमै एकदमै। हेर्नुहोस्, म कुनै सङ्गीत क्षेत्रमा त मलाई केही पनि थाहा छैन, चाहिँ म एउटा सङ्गीतको केही पनि थाहा छैन मलाई, सङ्गीतको विज्ञ मान्छे पनि होइन। त्यस कारणले मैले सुन्दा पनि उहाँको आवाज चाहिँ एकदमै राम्रो लाग्यो मलाई है, मिठो लाग्यो, एकदम सुमधुर आवाज लाग्यो। यी भाइको आवाजहरूलाई चाहिँ लुकेको आवाजलाई, गलालाई चाहिँ देखाउनको लागि हामी इटहरी न्युजको म चाहिँ विक्रम लिम्बूले चाहिँ सहयोग गरिरहेको छु। किनकि एकजनाले मात्रै सहयोग गरेर हुँदैन, कति हुनुहुन्छ देश विदेशमा हुनुहुने सम्पूर्णले तपाईँले एक एकजनाले सेयर गरिदिनु भयो भने, तपाईँले लाइक गरिदिनु भयो भने पक्कै पनि यी भाइको आवाजहरू चाहिँ ती सङ्गीतकारको सम्म पुग्छ, ती डाइरेक्टरको सम्म पुग्छ। त्यस कारणले गर्दाखेरि यी भाइको आवाजलाई भोलिको दिन हामी चाहिँ सबैले सुन्न सक्छौँ यी भाइको आवाज। त्यस कारणले गर्दाखेरि तपाईँले सहयोग गरिदिनु होला, किनकि यी यस्तै यस्तै आर्थिक कमजोर भएका भाइहरूको चाहिँ गरिब दुखी असहायहरूको सपोर्टमा हामी हिँड्यौँ भने, सपोर्ट गऱ्यौँ भने पक्कै पनि हामीलाई चाहिँ एकदमै आशिष मिल्नेछ। हेर्नुहोस्, आज यी भाइ भौतारी भौतारी हिँडिरहेको छ एउटा घरमा आर्थिक अवस्था कमजोर भएर, किनकि उहाँको घरमा एकदमै आर्थिक कमजोर छ भनेर उहाँले भनिसक्नु भएको छ। र पक्कै पनि यही हो सबैभन्दा ठुलो मानवताको धर्म। तपाईँ हाम्रै सपोर्ट चाहिन्छ यी यस्ता हाम्रा देशमा, हाम्रो समाजमा लुकेको आवाजलाई बाहिर निकाल्नको लागि, मान्छेलाई देखाउनको लागि, सुनाउनको लागि, गुन्जाउनको लागि यी भाइको आवाज भोलि राष्ट्रिय लेभलसम्म पुग्नेछ भन्ने हामी आश गर्छौँ। र भाइ, तपाईँको बुवा मम्मी हुनुहुन्छ घरमा, के काम कार्यहरू गर्नुहुन्छ, के कस्तो छ भनिदिनुहोस् एकचोटि सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई।
हजुर। हजुर दाइ, म सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। अनि मेरो बुवा आमा दाइ वृद्ध भइसक्नु भएको छ दाइ, उहाँहरू अहिले काम त केही गर्न सक्नुहुन्न।
हजुर,
खेती अलिअलि थियो, त्यो खेती पनि दाइ भाउजू बिमारी भएर दाइ त्यो खेती पनि बेच्न बाध्य भयो दाइ। अहिले पनि हामी ऋणमा दाइ।
एकदमै।
हजुर दाइ, भाउजू बिमारी भएर।
अहिले ऋणमा हुनुहुन्छ?
हजुर।
अहिले ऋणमा हुनुहुन्छ तपाईँहरू?
हजुर दाइ, ऋणै ऋणमा छौँ दाइ, बैङ्कको। अनि भाउजूलाई क्यान्सर भएर दाइ लकडाउनदेखि एक एक रुपियाँ सबैबाट ऋण लिएर दाइ औषधि गराएको, त्यो नभएर पनि जग्गा बेच्न बाध्य भयो दाइ। अहिले बाटोमा हुने अवस्था भइसकेछ दाइ। त्यही भएर म हजुर सामु म आफ्नो इन्टरभ्यू।
अहिले फुलपात सडकमै पुग्नु भयो तपाईँहरू?
हजुर दाइ, सडकमै पुग्यो दाइ। त्यही भएर यहाँ काम गरिरह दाइ, धेरै दुःख गरेर काम गरेको दाइ। यहाँ पनि कसैले आवाज सुनिदिएन दाइ, कसैले मेरो प्रतिभा राखिदिएन दाइ। त्यही भएर हजुरलाई दाइ मैले हात जोडेर यो प्रतिभा राख्न बाध्य भएँ दाइ।
तपाईँको परिवारमा बुढा एउटा डाँडापारीका घाम जस्तै भइसकेको बुवा आमालाई सहारा दिने, बिहान बेलुका मुख जोड्ने सम्म चाहिँ जुटाउने तपाईँ नै हो अहिले?
हजुर दाइ, मै हो दाइ। अहिले हरेक काम गर्दा दाइ एक रुपियाँ पनि 10चोटि सोच्नुपर्छ दाइ, एक रुपियाँ के खाउँ के लाउँ भन्ने। यहाँ पनि भाडा तिरेर बसेको छु दाइ। अब बुझिदिने कोही हुँदैन दाइ, दुःखमा साथ दिने। त्यही भएर म मेरो एउटै सहारा बनेको मिडिया हो दाइ। त्यही भएर हजुर सामु मैले दाइ यो आवाज राखेको दाइ।
पक्कै पनि मिडिया भन्दा पनि हामी एउटा उहाँहरूको दुःखलाई, उहाँहरूको चाहिँ सत्य कहानीलाई हामी तपाईँहरू माझ देखाउने हो। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई देखाउने हो हामीले। तपाईँहरूले नै उहाँलाई सहयोग सपोर्ट गर्नुहुने हो। पक्कै पनि दर्शकवृन्द, उहाँको भिडियोलाई सेयर गर्नुभयो भने, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने तपाईँले सेयर गरेर सहयोगी दातासम्म पुर्याउनुहोस्। सहयोग पनि यसरी हुन्छ कि एउटा तपाईँको लाइक कमेन्ट सेयरबाट पनि हुन्छ। पक्कै पनि उहाँको आवाजलाई कसैले म रेकर्डिङ गरिदिन्छु भाइ आउनुहोस् भन्नुभयो भने एकदमै ठुलो कुरा हो, किनकि उहाँ एउटा गायक बन्न चाहनुहुन्छ, किनकि घरको दुःख त त्यस्तै छ। र भाइ, एउटा तपाईँको जीवन कहानीमा चाहिँ एउटा तपाईँकै आफ्नै गीत कहिले रच्नु भएको छ, कहिले लेख्नु भएको छ?
अब दाइ त्यसरी गीत त रचेको छैन दाइ, तर म आफै मनमा बनाउन चाहिँ सक्छु दाइ। म दुःख देखेर दाइ दुःख।
एउटा तपाईँको जीवन कहानीमा समेटिएको गाना गाउन सक्नुहुन्छ अहिले?
हजुर सक्छु दाइ।
लु, तपाईँको जीवन कहानी सेम गाना एउटा गाइदिनुहोस्।
चौधरी गाना गाउँ कि नेपालीमा दाइ?
नेपाली गाइदिनुहोस्।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो परै पनि, कहिले चोट दियो आफ्नै ठानी।
मलाई
मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्, सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी। पराई नसम्झ मलाई भाग्यमानी, दिएनन् चोट कोही आफ्नै ठानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। धन्यवाद दाइ।
एकदमै एकदमै एकदमै। तपाईँले गानाहरू गाउँदाखेरि पहिला स्कुल जिन्दगीमा, कलेज जिन्दगीमा चाहिँ गाउनुभयो, गाउनु भएन?
हजुर।
यसो गाउँठाउँमा कार्यक्रमहरूमा गाउनुभयो कि भएन?
मैले दाइ अब म गीत त पहिल्यैदेखि गाइरहेको छु दाइ। कसले मलाई चाहदिन्छ, कसले मलाई साथ देला भनेर स्कुलमा गाएँ दाइ, कलेजमा पनि गाएँ दाइ। अब महोत्सव लाग्दाखेरि कहिलेकाहीँ त्यस्तो कुनै दिन सरसफाइको लागि लग्नुहुन्थ्यो टिचरहरू, त्यतिखेर पनि मैले गीत गाएको दाइ।
गाउनुभयो, तर अहिलेसम्म सर सपोर्ट पाउनु भएको छैन।
हजुर। साथ सपोर्ट पाएन दाइ। मैले सबैलाई भने दाइ, मिडियामा पनि भनेको हो दाइ, कसैले के भन्यो कसैले के भन्यो दाइ।
हजुर। अब के लाग्छ तपाईँलाई सर सपोर्ट? तपाईँको भिडियो यहाँ देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँलाई अब तपाईँलाई मनबाट भन्नुहोस् के लाग्छ, सर सपोर्ट पाउँछु जस्तो लाग्छ कि पाउँदिनँ जस्तो लाग्छ?
मलाई विश्वास छ दाइ, साथ सपोर्ट अवश्य पनि जनताहरू दर्शकहरूले गर्नुहुनेछ। सबभन्दा ठुलो त दाइ मेरो दुःख हो, तर दुःखभन्दा पनि दाइ एकचोटि मलाई मौका दिनु भन्न चाहन्छु। म राम्रो गर्न चाहन्छु दाइ जिन्दगीमा। मलाई काम गर्न धेरै ठुलो इच्छा छ दाइ। म एउटा राम्रो कलाकार बन्ने आशा छ दाइ। एकचोटि सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि राम्रो बन्न सक्छु भन्ने आशा छ दाइ मलाई।
पक्कै पनि तपाईँको अहिलेसम्म तपाईँको उमेर कति वर्ष पुग्नु भन्नुभयो?
22 वर्ष भयो दाइ।
22 वर्ष
हजुर।
छ, अझै सङ्घर्ष गर्नुपर्ने दिनहरू छ, अझै समय छ। पक्कै पनि यी 22 वर्षीय युवकलाई तपाईँहरूले सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। हेर्नुहोस्, जो कोही पनि म एउटा भविष्यको लागि उभिन्छु, दरिलो खम्बा हुन्छु, म चाहिँ यस्तो पीडामा परेको छु, म पीडित छु, म दुःखमा परेको छु, मेरो बुवा आमा चाहिँ डाँडा पारीका घाम जस्तै भइसकेका छन्, उहाँहरूलाई पाल्नु छ, उहाँहरूलाई स्याहार सुसार गर्नु छ, मेरो घरमा दुःख छ, कष्ट छ भनेर जो कोही सामाजिक सञ्जालमा आउँछन्, पक्कै पनि रहरले होइन, एउटा बाध्यताले हो। त्यस कारणले गर्दाखेरि यी भाइको लागि पक्कै पनि सहयोग सपोर्ट गर्नुहुन्छ होला भन्ने पूर्ण म विक्रम लिम्बू र मेरो टिमको तर्फबाट पनि चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई उहाँ भाइलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, किनकि तपाईँहरूलाई दर्शकलाई धन्यवाद दिएर जति दिएर पनि पुग्दैन। हेर्नुहोस्, तपाईँहरूकै कारणले आज चाहिँ हामीले हरेक कामहरू गर्न पाइरहेका छौँ। हेर्नुहोस्, आज भोलि पर्सि मर्ने मान्छेलाई बचाउनु भएको छ तपाईँहरूले। त्यति मात्र कहाँ हो र, सडकमा नाङ्गै हिँड्ने युवतीहरूलाई, घरै नभएको टहरै नभएको रुखमुनि बस्ने, एउटा छाता ओढेर हिँड्ने चाहिँ दुखी गरिबलाई एउटा सहारा बनाउनु दिनुभएको छ, एउटा छाना एउटा टहरा लगाइदिनु भएको छ, घर बसाल दिनुभएको छ, यतिसम्म सहयोग गर्नुभएको छ। हाम्रो सरकारले भन्दा आफ्नै कमाएर खाने देश विदेशमा रहनुहुने मनका धनी है, एउटा मानवता भएको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म सल्युट गरेर 10चोटि 20चोटि 100चोटि सल्युट गरेर पनि कमी नै हुन्छ होला, तपाईँहरूलाई धन्यवाद दिएर पनि कमै हुन्छ होला। त्यतिसम्म सहयोग गर्नुभएको छ र हामीलाई काम गर्ने मौका पनि मिलिरहेको छ तपाईँहरूको सपोर्ट र भिडियो सेयरबाट। त्यस कारणले आज यी भाइको नाम भन्नुहोस् फेरि,
मेरो नाम राजकुमार चौधरी हो दाइ। म।
राजकुमार चौधरी भाइलाई पनि तपाईँहरूले अवश्य सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँको भिडियो सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहुन्छ भन्ने हामी आश गर्छौँ। र यी भाइलाई चाहिँ उहाँको स्वर सुनिहाल्नुभयो, स्वरमा पनि गला लुकिरहेको छ, कला लुकिरहेको छ। ती कलालाई चाहिँ हामीले बाहिर ल्याउन चाहन्छौँ। यी भाइले बाहिर ल्याउन चाहनुहुन्छ, सबैलाई मनोरञ्जन दिन चाहनुहुन्छ, सबैलाई सुनाउन चाहनुहुन्छ, सबैलाई उहाँको आवाज सुनेर आनन्द बस्न चाहना छ। उहाँलाई मान्छे हुन्छ नि, हरेक कुराहरूमा मान्छेलाई टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, हरेक कुरामा चाहिँ मान्छेको मानसिक चाहिँ एकदमै चाहिँ टेन्सनले चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ यी भाइको आवाज सुनेर चाहिँ हामी आनन्द बस्न सक्छौँ। हेर्नुहोस्, आज यी भाइलाई सपोर्ट गरौँ न भन्ने हाम्रो कुरा हो। हेर्नुहोस्, मन्दिरमा गएर एउटा भाले काट्दैमा, बोका काट्दैमा कहिले पनि पुण्यको काम हुँदैन, धर्म कमाइँदैन। यी यस्ता यस्ता पीडामा बसेका, यी यस्ता यस्ता बुवा आमालाई हेर्छु भनेर बजार बजार, गाउँ गाउँ, सडक सडक दगुडिरहेका, हिँडिरहेका यी 22 वर्ष भाइको सपोर्ट गरौँ न, तब पो मिल्छ त मान्छेको जीवनमा आशिष। जो मान्छेसँग मानवता छ त्यो मान्छेले मात्रै गर्छ यी भाइको सहयोग। पक्कै पनि तपाईँहरूले यी भाइलाई सपोर्ट गर्नुहुन्छ भने हामी पूर्ण आश गर्छौँ। र भाइ फेरि अन्तिममा एकचोटि एउटा गाना सुनाउनुहोस् अनि हामी बिदा लिनुपर्छ।
हस् दाइ, हुन्छ। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, मरुभूमि बालुवामा सपनाको खेती, हो मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी, आँखैभरि उनकै तस्बिर मनमा रुँदी मादल, बाहिर पोल्ने चर्को घाम छ भित्र कालो बादल। ए ए ओ ओ। Thank you दाइ।
हुन्छ, तपाईँले अब सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकचोटि भन्नुहोस्, फेरि के भन्न चाहनुहुन्छ?
म फेरि पनि सबैजना आमा बुवा दिदी भाइ बहिनीहरूलाई सबैजनालाई भन्न चाहन्छु, म एउटा गरिब परिवारको मान्छे हुँ, सबैजना साथ सपोर्ट गरिदिनु होला। मेरो घरको जिम्मेवारी सबै म प्रति छ। आमा बुवा वृद्ध भइसक्नु भएको छ, उहाँहरू पनि बिमारी हुनुहुन्छ, बहिनीलाई पनि बचाउनु पर्नेछ। जति सक्नुहुन्छ सबैजनाले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ र मेरो गायन क्षेत्रमा पनि सबैजनाले साथ दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। मलाई विश्वास छ अवश्य पनि साथ दिनुहुन्छ भनेर। धन्यवाद।
एकदमै एकदमै एकदमै। दर्शकवृन्द हेर्नुहोस्, अहिले हामी उहाँसँग भिडियो कलमा मात्रै जोडिएका छौँ। भिडियो कलमा खासै राम्रो साउन्डहरू आउँदैन, हुँदैन। त्यस कारणले उहाँको स्वरमा केही समस्याहरू घ्यार घ्यार स्याहार स्याहार भ्यार भ्यार भएको साउन्डहरू आइरहेको छ। यसमा दुःख नमानिकन, दुःख नमानिकन राम्ररी सुनिदिनु होला। उहाँसँग हामी तपाईँको लाइक, कमेन्ट, सेयर र तपाईँले जति चाहिँ सेयर गर्नुहुन्छ, तपाईँले सपोर्ट गर्नुभयो भने यी भाइसँग हामीलाई भेट्ने मौका पनि मिल्नेछ र पक्कै पनि तपाईँले यी भाइको लागि सक्दो भिडियो सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि तपाईँले सपोर्ट गर्नुभयो भने यी भाइलाई हामी भेट्न जानेछौँ। तपाईँले विदेश विदेशबाट भेट्न जानुहोस् भन्नुभयो भने, कमेन्ट गर्नुभयो भने, फोन गर्नुभयो भने भाइलाई सपोर्ट गर्नु, गएर चाहिँ रेकर्ड गराइदिनु, यो स्टुडियोमा जानु, त्यो स्टुडियोमा जानु र म सपोर्ट गर्छु, सहयोग गर्छु यी भाइलाई गीत रेकर्डको लागि। म गीत लेखेर यी भाइलाई दिन्छु, त्यो गीतको सबै म खर्च पानी बिहोर्छु, सहयोग गर्छु भनेर तपाईँले हामीलाई फोन गर्नुभयो भने एकदमै हामी ओके छौँ, हाजिर छौँ। हामी यी भाइ भएको ठाउँ जानेछौँ। तपाईँले जसरी हामीलाई काम दिनुहुन्छ, काम अराउनुहुन्छ, त्यसरी नै यी भाइको हामी कामहरू गरिदिनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो। ल भाइ बिदा हौँ ल, हस्।